जय मसीह यहाँहरू सबैजनालाई फेरि पनि म यहाँहरूको सामु उपस्थित भएको छु परमेश्वरको वचन लिएर। अनि यी दिनहरूमा हामीले सिक्दैछौँ प्रेरितीय सेवकाईको बारेमा। आज पनि फेरि म यो प्रेरितीय स्वभाव अर्थात् प्रेरितीय आचरणको अर्को भाग लिएर यहाँहरूको सामु उपस्थित भएको छु। यसरी तपाईँहरूको सामु वचन लिएर आउनु पाउनु मेरो लागि एकदमै आदरको कुरा र म आशिषको कुरा म सम्झन्छु। हुन्छ, म आजको यो विषयवस्तुतर्फ जानेछु। प्रेरितको हृदय जब येशू ख्रीष्टमा विश्राम लिन्छ तब मात्र प्रेरितीय सेवामा धैर्यता स्थापित हुँदछ। विनम्रता र दीनता सिकेपछि येशूबाट हामीमा धैर्यता आउँदछ। परमेश्वरको राज्य स्थापना अनि विश्वासीको जीवनमा वृद्धि ल्याउन परमेश्वरको अनुग्रहको भूमिकालाई ठिकसँग बुझेपछि हामी धैर्यता प्राप्त गर्न सक्छौँ। साँचो प्रेरितले परमेश्वरमा भरोसा गर्न, उहाँका मार्गहरू हेर्न र उहाँको कार्य बुझ्न जानेको हुन्छ। सेवा गरिरहँदा परमेश्वरको योजना बुझेपछि र उहाँको योजना पूरा गर्ने अनुमति उहाँलाई दिएपछि मात्र हामी उत्तम प्रतिफलहरू प्राप्त गर्न सक्छौँ। तर धेरैजना परमेश्वरको लागि केही गर्न धेरै कोसिस गर्दछन् अनि कोही चाहिँ ख्रीष्टका निम्ति केही गरे झैँ गरी आफ्नै निम्ति गरिरहेका हुन्छन्। याद रहोस्, मानिसका यस्ता कार्यहरूमा परमेश्वरको अनुग्रहको उपस्थिति हुँदैन। परमेश्वरको राज्य तथा मण्डली निर्माणको जग अनुग्रह मात्रै हो। परमेश्वरका लागि भनेर गरिएको काम, चाहे त्यो साधारण विश्वासीको होस् वा पास्टरहरूको होस्, त्यसमा अनुग्रह सामेल छैन भने त्यसले अनन्त आत्मिक मूल्यको परिणाम ल्याउन सक्दैन। कतिपय विश्वासी तथा सेवकहरूले आफ्नै सामर्थ्यमा थुप्रै कामहरू गर्दछन्, तर तिनीहरूका ती कामहरू मानिसहरूका दृष्टिमा राम्रै हुन्छन्, तथापि परमेश्वरको अनुग्रहमा नगरिएको हुनाले प्रतिफल असफल हुँदैनन् र अन्तिम परीक्षामा ती खडा रहन सक्दैनन् अनि मण्डली वास्तविक परिपक्वतामा पुग्न सक्दैन। हामी सबैका जीवनबाट परमेश्वरको अनुग्रह एकनासले आइरहनु आवश्यक छ। यसो हुनका लागि हामीले विश्राममा प्रवेश गर्नुपर्दछ। हिब्रू 4 अनुसार विश्वास, आज्ञाकारिता र आफ्ना कामहरूका समाप्तिपछि मात्र हामी परमेश्वरको विश्राममा प्रवेश पाउँदछौँ। जब हामी उहाँको विश्राममा प्रवेश गर्छौँ, हामी आफ्नै क्षमतामा भर पर्न छोड्छौँ, तर परमेश्वरको क्षमतामा भरोसा गर्न थाल्छौँ। यसपछि परमेश्वरको अनुग्रह हाम्रो जीवनमा बहन थाल्दछ, जो परमेश्वरको सक्रिय सामर्थ्य हो। जब हामी परमेश्वरमा विश्राम गर्न थाल्छौँ, उहाँ काम गर्न थाल्नुहुन्छ। तर जब हामी काम गर्न थाल्छौँ, तब उहाँ विश्राम लिनुहुन्छ। सबै कुराको जग अनुग्रहको सत्यता हो। अनुग्रहको सत्यता सुसमाचारको पनि जग हो। यसैले पवित्रता र शुद्धतामा यस अनुग्रहलाई मण्डलीको जीवनमा हामीले जोगाइराख्नु पर्दछ। विश्वासी र मण्डलीलाई पावल अनुग्रहको मार्गमा हिँडाउन कटिबद्ध थिए। तिमीले अनुग्रहमा जिउनुपर्छ, विश्वास गर्नुपर्छ, यसलाई सिकाउनुपर्छ वा तिमी पुनर्व्यवस्थाको दास हुनुपर्छ। यसभन्दा अर्को मध्य मार्ग छैन भनी पावलले किटानीका साथ शिक्षा दिए। अनुग्रहदेखि तर्क्यौ भने तिमी ख्रीष्टको सुसमाचारदेखि व्यवस्थापट्टि फर्कनेछौ र ख्रीष्ट तिम्रा निम्ति कुनै मूल्यको हुने छैन। गलाती 1:6-10 र 3:1-5 र त्यसै गरी 10 पदमा र 16-20 र 5:2-12 हामी हेर्न सक्छौँ। मण्डलीमा हुने वा घट्ने सबै कुरा सहनुलाई धैर्यताको अर्थमा लिनु हुँदैन। मण्डलीमा झुटो शिक्षा ल्याउने व्यक्ति तथा त्यस्तो कुरालाई पछ्याउने विश्वासीहरूप्रति पावल धैर्यवान भएनन्। पावलले यस्ता गल्तीलाई हप्काउन र गलत बाटोमा लागेका विश्वासीहरूलाई सम्झाउन अबेर गरेनन्। यस्ता गल्तीहरू सुसमाचारको मर्मभन्दा बिल्कुल भिन्नै भएका र यिनले विश्वासी तथा मण्डलीलाई नै तहसनहस पार्ने हुनाले पावलले तुरन्तै प्रतिक्रिया दिएका हुन्। झुटो शिक्षाको जालले गलातियाका आफ्ना आत्मिक छोराछोरीको विश्वास नष्ट पारेको देखेर पावलले ज्यादै दुखी भए। विश्वास र काम बीचको उपदेशलाई तिनीहरूले नबुझेका पावल जान्दथे। मण्डलीमा आज पनि यो गलत बुझाइ कायमै छ।
एउटा प्रेरितमा विनम्रता, कोमलता र धैर्यता हुन्छ भन्दैमा ऊ नरम हुन्छ। त्यसैले मण्डलीमा भए गरेका सबै कामहरूलाई उसले सहन्छ, चुपचाप हेरिरहन्छ र गल्तीहरूप्रति पनि धैर्यवान रहन्छ भन्ने गलत अर्थ नलगाओस् भन्ने हेतुले मैले यो शिक्षा यहाँ सामेल गरेको हुँ। फेरि प्रेरित सबै कुरालाई जबरजस्ती लागू गर्ने व्यक्ति पनि होइन। एक नमुना योग्य प्रेरित हेर्ने इच्छा गर्नुहुन्छ भने तपाई येशू र पावललाई हेर्नुहोस्। उदाहरणको लागि येशू आफ्ना चेलाहरूको गल्ती तथा भूल सुधार्न सधैँ तत्पर हुनुहुन्थ्यो। लुका 9:55 हेर्नुहोस्। बालकहरूलाई निरुत्साही पार्दा उहाँले तुरन्तै तिनीहरूलाई हपार्नुभयो। मर्कुस 10:13 र 16 पनि हामी हेर्न सक्छौँ। आफू क्रुसमा चढ्नुपर्छ भन्ने उहाँको भनाइको विरोध गर्दा येशूले पत्रुसलाई तुरन्तै हप्काउनुभयो। मत्ती 16:21-23 हेर्छौँ हामी। येशू एक विनम्र दासको रूपमा गधामा चढेर यरूशलेम प्रवेश गर्नुभयो, तर मन्दिरमा व्यापार गर्नेहरूका टेबल पल्टाइदिएर एक सशक्त अधिकारीले झैँ तिनीहरूलाई त्यहाँबाट धपाई पनि दिनुभयो। मत्ती 21:5 र 12 हामी हेर्छौँ। त्यसैगरी पावलले पनि कुनै एउटा मण्डलीमा आउँदा छडी लिएर आउँछु भन्दै सजग गराए। पहिलो कोरिन्थी 4:21 हामी हेर्छौँ। यसकारण यहाँ एउटा प्रष्ट भेद बुझ्नु पर्दछ। आफ्ना चेलाहरूप्रतिको हप्काई, गाली गराई तथा अर्ती र उपदेश तिनीहरूप्रतिको येशूको रिसको प्रकटीकरण थिएन, अथवा येशू तिनीहरूमाथि आफ्ना नियन्त्रण राख्न चाहनुहुन्थ्यो भन्ने अर्थ पनि यसले दिँदैन। तर येशूको यो व्यवहार उहाँको भद्रता, विनम्रता र धैर्यताको प्रस्फुटन थियो। वास्तवमा केवल साँचो प्रेरितको हृदयमा सच्याउने, सुधार्ने तथा गलतलाई ठिक बाटोमा ल्याउन सक्ने क्षमता हुन्छ। ख्रिस्टमा असीमित धैर्यता थियो भन्ने कुरा नयाँ करारले प्रस्ट्याएको छ। पहिलो तिमोथी 1:16 पनि हामी हेर्न सक्छौँ। यसकारण प्रेरितहरूका लागि यो अति आवश्यक गुण हो भन्नेमा हामी छक्क नपरौँ। पावलले तिमोथी र तीतसलाई लेखेका पत्रहरू वास्तवमा एक परिपक्व प्रेरितले आफ्नो समूहमा रहेका सिकारु प्रेरितहरूलाई शिक्षा दिन लेखिएका उपदेश पत्रहरू हुन्। यी पत्रहरूले प्रेरितहरूलाई तालिम प्राप्त हुन शिक्षाको स्रोत उपलब्ध गराएका छन्। वास्तवमा भावी प्रेरितहरूका लागि पावलको जीवन आफैमा एउटा शिक्षाको फेरिस्त थियो। उनी लेख्दछन्, तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम तथा स्थिरता, मेरो सतावटहरू, मेरा कष्टहरू जानेका छौ। दोस्रो तिमोथी 3:10 र 11 हामी हेर्न सक्छौँ। आफ्नो जीवनको मार्ग र लक्ष्यका साथमा उनी आफ्नो धैर्यलाई पनि यहाँ उल्लेख गर्दछन्। अनि केही पद पछाडि उनी तिमोथीलाई शिक्षा दिन, हप्काउन, अर्ती दिन शिक्षा दिन्छन्। दोस्रो तिमोथी 4:2 हामी हेर्न सक्छौँ। धैर्यताको विषयमा अहिलेसम्म हामीले मानिसहरूसँग व्यवहार गर्दा अपनाउनु पर्ने धैर्यताको कुरा गर्यौं। धर्मशास्त्रमा उल्लेख भएको धैर्यता अझ बढी महत्त्वको छ, जसलाई धीरज भनेर परिभाषित गरिन्छ। बाइबलमा उल्लेख भएका अयुबको सहने क्षमता र परमेश्वरको प्रतिज्ञा पूरा हुन अब्राहमले धरेको धीरजको बारेमा हेऱ्यौँ भने धीरजको वास्तविक अर्थ हामी थाहा पाउनेछौँ। परमेश्वरको वचनको प्रतिज्ञा आफ्नो जीवनमा पूरा गराउन र देशमा स्थापित गराउन यस प्रकारको धीरजको आवश्यकता पर्दछ। पवित्र शास्त्रले भन्दछ, तिनीहरूको अनुकरण गर्ने हौ जुनहरू विश्वास र धैर्यद्वारा प्रतिज्ञाका हकदार हुन्छन्। हिब्रू 6:12 हामी हेर्छौँ। यसै पुस्तकका लेखक अझ अगाडि बढेर अब्राहमको बारेमा यस्तो लेख्छन्, धैर्य धारण गरेर अब्राहमले परमेश्वरको प्रतिज्ञा प्राप्त गरे। हिब्रू 6:15 हामी हेर्न सक्छौँ। परमेश्वरको कामलाई उहाँकै अनुग्रहमा जाति जातिहरूमा फैलाउने बोलावट प्रेरितहरूले पाएका हुन्छन्। यसरी पवित्र आत्माद्वारा परमेश्वरमा स्थापित हुनको निम्ति सबै प्रेरितहरूले विश्वास, नम्रता र धैर्यताको कसीमा भएर जाने अपेक्षा गर्न सक्छन्। विश्वासयोग्य छोराहरूलाई आफ्नो मण्डलीमा प्रेरितको रूपमा तयारी र नियुक्त गर्नु परमेश्वरको इच्छा हो। तर यसरी मण्डलीको सेवामा पठाइएकाहरू भरोसायोग्य भएनन् भने परमेश्वर दुखित हुनुहुनेछ।
पावलले यस विषयमा यसो भनेका छन्, मानिसहरूले हामीलाई ख्रीष्टका सेवक र परमेश्वरका रहस्यहरूका भण्डारे ठान्नु पर्दछ। पहिलो कोरिन्थी 4:1 हामी हेर्न सक्छौँ। परमेश्वर आफ्नो निम्ति काम गर्न कहिले पनि कुनै संस्था वा संगठनलाई अभिषेक दिनुहुन्न। उहाँ त यस्ता कामको निम्ति व्यक्ति विशेषलाई चुन्नुहुन्छ। पृथ्वीमा आफ्ना सबै इच्छा र योजना पूरा गर्न उहाँ जहिले पनि व्यक्ति विशेषलाई छान्नुहुन्छ। उहाँले मोसालाई रोज्नुभयो अनि मोसा विश्वासयोग्य थिए नि बाइबल गवाही दिन्छ। हिब्रू 3:2 र 5 परमेश्वरले अब्राहमलाई छान्नुभयो र तिनी उहाँको नजरमा समस्त मानव जातिका निम्ति विश्वासका पिता गनिए, कारण तिनले विश्वास गरे र जातिलाई आशिष दिने प्रतिज्ञाका सन्तान जन्माए। उत्पत्ति 22:18 हामी हेर्न सक्छौँ। उहाँले दाउदलाई छान्नुभयो जो उहाँको आफ्नै हृदयको चाहना बमोजिमका थिए। प्रेरित 13:22 हामी हेर्न सक्छौँ। यिनीहरू इतिहासका धेरै मध्ये केही उदाहरणहरू मात्र हुन्। परमेश्वरले केही व्यक्तिहरूलाई आफ्ना उद्देश्य, योजनाहरू र अधिकार सामर्थ्यपूर्वक नसुम्पेको भए आज उद्धारको इतिहास सायद एक कथा मात्र बन्ने थियो। येशू, गिदोन, यर्मिया, नहेमिया, एलिया, एलिसा, बप्तिस्मादाता यूहन्ना, पतरस, यूहन्ना तथा पावल आदि हुने थिएनन् भने आज हामी कहाँ हुन्थ्यौँ होला? यी व्यक्तिहरू जसले परमेश्वरबाट विश्वासयोग्य ठहरिनका निम्ति हाम्रै निम्ति आफ्नो सर्वस्व अर्पण गरे नहुनु हो भने आज न त मुक्ति सम्भव थियो न त ख्रीष्ट येशूको मण्डलीकै अस्तित्व। यसैलाई प्रस्ट्याउँदै पावल गवाही दिन्छन्, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। दोस्रो कोरिन्थी 1:12 हामी हेर्न सक्छौँ। Augustine, Wycliffe, Luther, Knox, Wesley, William Carey, Hudson Taylor, Watchman Nee, David Livingstone, Count Zinzendorf वा विलियम वुथ इतिहासमा नहुँदा हुन् त आज हामी कहाँ हुन्थ्यो होला? यिनीहरू पनि परमेश्वरको सेनाको विशाल झुण्डका केही नारी र पुरुष उदाहरण मात्र हुन्। आज पर्यन्त परमेश्वर आफ्नो काम पूरा गर्न व्यक्तिहरूलाई अभिषेक गरिरहनु भएको छ र उहाँ आफ्नो त्यस ढाँचालाई बदल्ने पक्षमा हुनुहुन्न। छानिएकाहरूमध्ये कोही कोही आदम, बालम वा यहुदा झैँ पतित हुन सक्छन्, तथापि आफू के गर्दैछु भन्ने परमेश्वर जान्नुहुन्छ। आफूले चुनेकाहरूमाथि उहाँ भरोसा गर्नुहुन्छ र आफ्ना मानिसहरू आफूमाथि विश्वासिला, आज्ञाकारी र भरोसायोग्य हुन् भन्ने चाहनुहुन्छ। साथ विश्वासीले आफूले अभिषेक गरेका अगुवाहरूलाई पछ्याउँदै उहाँलाई सम्मान गरेका पनि उहाँ चाहनुहुन्छ। मोसाको नेतृत्व मुनिका इजरायलीहरू र नहेमियाको अगुवाईमा रहेका यहुदीहरू सबैबाट परमेश्वरले यस्तै चाहना राख्नु भएको थियो। पहिला प्रेरितहरूको नेतृत्वमा रहेको मण्डलीबाट पनि परमेश्वरले यही विश्वासयोग्यता खोज्नु भएको थियो। परमेश्वरको अनुग्रहको काम विश्वासको जगमाथि मात्र स्थापित हुन सक्छ। त्यसै हुनाले हामी विश्वासीहरूलाई एकअर्कासँग नजिकको सम्बन्धमा हिँड्न र असल कामलाई पछ्याउन आह्वान गरिएको हो। उहाँले हामीमाथि नियुक्त गर्नुभएका अगुवाहरूलाई हामी चिनौँ, प्रेम गरौँ, सम्मान गरौँ र तिनीप्रति समर्पित हौँ भन्ने परमेश्वर अपेक्षा गर्नुहुन्छ। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ, तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो परमप्रभुमा अगुवाहरू हुन् तिनको आदर गर, तिनलाई चिन। पहिलो थेसलोनिकी 5:12-13 सम्म हामी हेर्छौँ। प्रत्येक विश्वासीमा आफ्नो अगुवा, पास्टर वा प्रेरितप्रति यही हृदय होस्। पावलले आफ्ना चेलाहरू र मण्डलीहरूलाई यही सिकाए। क्रिश्चियन विश्वासमा यो बाहेक अन्य कुनै पनि देखावटीपन साँचो हुनुहुँदैन। जब हामी आफ्ना अगुवाहरूप्रति समर्पित हुन्छौँ र तिनीहरूमाथि भर पर्न थाल्दछौँ, हामी उत्तम स्थानमा आइपुग्दछौँ, किनभने परमेश्वरले छानेका ती व्यक्तिहरूमा हामीलाई चाहिने आशिष र गुणहरू हुन्छन्। तिनीहरूसँगको हाम्रो राम्रो सम्बन्ध हाम्रा परिस्थितिहरूमा आशिष ल्याउने राम्रो उत्प्रेरक साबित हुन सक्दछ। आफूले प्रार्थना गरेका कतिपय कुराहरू प्राप्त गर्न प्राय हाम्रो अगुवासँगको असल सम्बन्धमा भर पर्दछ। परमेश्वर आफ्ना उद्देश्यहरू पूर्ति गराउन केही व्यक्तिहरूलाई नियुक्त गर्नुहुन्छ र ती व्यक्तिहरूसँगको आफ्नो राम्रो सम्बन्ध हाम्रा निम्ति आवश्यक हुन्छ। यो विचारलाई पुष्टि गर्ने यी खण्डहरू अध्ययन गर्नुहोस्। तिमीहरूका निम्ति मलाई सुम्पिएको परमेश्वरका अनुग्रहको जिम्मेवारीको विषयमा तिमीहरूले पनि सुनेका छौ भन्ने मलाई लागेको छ, जुन चाहिँ प्रकाशद्वारा मलाई थाहा गराइएको रहस्य हो, जसको विषयमा मैले अघिबाटै तिमीहरूलाई छोटकरीमा लेखेको पनि थिएँ। जब तिमीहरू यो पढ्दछौ, ख्रीष्टको रहस्यबारे मेरो आन्तरिक समझ के छ सो तिमीहरू बुझ्न सक्छौ, जुन कुरा उहाँका पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा अहिले प्रकट भएको छ। त्यो अरू पुस्ताका मानिसहरूलाई जनाइएको थिएन, अर्थात् सुसमाचारद्वारा नै अन्य जातिहरू सहोत्तराधिकारी हुन्, एउटै शरीरका अङ्गहरू र ख्रीष्ट येशूमा रहेको प्रतिज्ञाको साझेदार हुन्। उहाँको शक्तिको कार्य अनुसार मलाई दिएको परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाइएको थिएँ। सबै सन्तहरूमा म अत्यन्तै तुच्छ भए तापनि ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दिइयो। सबै कुरा सृजन हुने परमेश्वरमा युग युगदेखि लुप्त रहेका रहस्यको योजना के हो सो सबै मानिसहरूलाई खुलस्त गराउने अनुग्रह मलाई दियो, ताकि यसरी मण्डलीद्वारा विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानमा शासकहरू र अख्तियारवालाहरूका माझमा प्रकट गरियोस्। यो चाहिँ ख्रीष्ट येशू हाम्रा प्रभुमा उहाँले पूरा गर्नुभएको अनन्त उद्देश्य अनुसार थियो। उहाँमाथि राखिएको हाम्रा विश्वासद्वारा साहस र दृढ भरोसामा हामी परमेश्वरमा प्रवेश पाउँछौँ। यसै कारण म तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूको निम्ति मैले भोगिरहेका कष्टमा तिमीहरू हताश नहौ। यी तिमीहरूका गौरव हुन्। एफिसी 3:2-13 सम्म हामी हेर्न सक्दछौँ। त्यसैगरी पहिलो तिमोथी 1:10 र 11 र तीतस 1:3 पनि हामी हेर्न सक्छौँ। परमेश्वरले प्रेरितको सेवाको निम्ति नियुक्त गर्न व्यक्ति विश्वासयोग्य हुनुपर्छ, साथै हामीले पनि उसमाथि भरोसा राख्नु पर्दछ। परमेश्वरले आफ्नो काम गर्न पठाएका मानिसहरूलाई सन्तहरूले विश्वास र भर गर्दछन्, जसको बलमा तिनीहरूले उहाँको काम पूरा गर्छन्। हो, यही हो परमेश्वरको महिमामय कार्य। हामीले प्रेरितहरूलाई प्रेम र विश्वास गर्यौं भने तिनीहरूले आफ्नो काममा सफलता पाउनेछन्। सन्तहरूको एकता र समर्थनको जगमा तिनीहरू ख्रीष्टको राज्य विस्तारमा निर्भीक भएर अगाडि बढ्न सक्दछन्। व्यक्ति विशेषलाई अधिकार र विश्वासमा समर्पण गर्नुपर्दा विश्वासीहरू भयभीत हुनु आवश्यक छैन। येशू ख्रीष्ट पनि एक व्यक्ति हुनुहुन्छ र केही व्यक्तिहरूद्वारै उहाँको प्रतिनिधित्व गरिन्छ। परमेश्वरको अनन्त ढाँचा यही नै हो, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4:8। केही व्यक्तिहरूको सहायता बेगर परमेश्वर आफै काम गर्नुहुन्न। पृथ्वीमा परमेश्वरको विस्तारित महिमा देख्ने आशा गर्नुहुन्छ भने तपाई अन्य विश्वासीहरूसँग र खास गरी आफ्ना अगुवाहरूसँग ईश्वरीय सम्बन्ध र विश्वासमा बाँधिरहनु पर्दछ। नयाँ करारले प्रेरितहरूलाई विश्वासयोग्य व्यक्तिका रूपमा चित्रित गरेको छ। झुटा प्रेरितहरू पनि आउन सक्ने कुरा बाइबलमा उल्लेख छ। तापनि हाम्रो दायित्व झुटा प्रेरितहरूको जाँच गरी साँचाहरूलाई मात्र स्वीकार गर्नु हो। त्यति मात्र होइन, झुटा शिक्षकहरू र झुटा शिक्षकहरू पनि आउन सक्छन्, तथापि झुटाहरू छन् भन्दैमा हामीले साँचो ख्रीष्ट र असल शिक्षकहरूलाई इन्कार गर्नु पर्दैन। तर एकपटक साँचो प्रेरितलाई चिनिसकेपछि हामीले परमेश्वर र तिनलाई प्रेम र विश्वास गर्न थाल्नु पर्दछ, किनकि आफूले नियुक्त गरेका प्रेरितहरूलाई पवित्र आत्मा आफैले गवाई दिनुहुन्छ। साँचो प्रेरितको हृदयको चित्र तलको यस खण्डले प्रष्ट पार्दछ। भाइ हो, तिमीहरू कहाँ हाम्रो आगमन व्यर्थ नभएको तिमीहरू आफैलाई थाहा छ। हामीले अघिबाटै फिलिपीमा कष्ट भोग्यौं र अपमानित भयौं भन्ने कुरा तिमीहरूलाई थाहा छ। तर घोर विरोध छँदा छँदै पनि परमेश्वरको सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरमा साहस मिलेको थियो, किनकि हाम्रो अर्थी उपदेश भूल वा अशुद्धताबाट उब्जेको न त यो छलकपटले भएको हो, तर जसरी परमेश्वरले हामीलाई योग्य ठान्नुभयो त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ।
हामीहरूलाई थाहै छ कि हामीले कहिल्यै खुसामदीका कुरा गरेनौँ, न त हामी लालचको बहानामा फस्यौँ। यसको साक्षी परमेश्वर हुनुहुन्छ। ख्रीष्टका प्रेरित भएका नाताले हामीले तिमीहरूमाथि अधिकार चलाउन सक्थ्यौँ, तापनि हामीले मानिसहरूबाट आदर खोजेनौँ, न त तिमीहरूबाट न अरू कसैबाट। आफ्ना बालकहरूलाई स्याहार्ने आमाले झैँ तिमीहरूका बीचमा हामी कोमल भयौँ। यसैले स्नेहपूर्वक तिमीहरूको चाहना गरेर हामी परमेश्वरको सुसमाचार मात्र होइन, तर हाम्रो प्राण समेत तिमीहरूलाई दिन तत्पर थियौँ, किनकि हामी तिम्रा निम्ति अति प्रिय भएका थियौँ। किनभने भाइ हो, हाम्रो कष्ट र मेहनतको सम्झना तिमीहरूलाई छ। तिमीहरू कसैलाई बोझ नबोकाऊ भनेर दिन र रात काम गरी हामीले परमेश्वरको सुसमाचार तिमीहरूलाई प्रचार गर्यौं। तिमीहरू साक्षी छौ र परमेश्वर पनि कि तिमी विश्वासीहरूका अघि कसरी हाम्रो व्यवहार निर्दोष, पवित्र र निष्खोट थियो। किनकि तिमीहरूलाई थाहै छ, बाबुले आफ्ना छोराछोरीहरूलाई जस्तै गरी हामीले तिमीहरू प्रत्येकलाई कसरी अर्ती उपदेश दिँदै र साहस पनि दिँदै तिमीहरूलाई आदेश दियौं, यस हेतुले कि तिमीहरूको चालचलन परमेश्वरको योग्य होस्, जसले तिमीहरूलाई उहाँको आफ्नै राज्य र महिमामा बोलाउनुहुन्छ। पहिलो थेसलोनिकी 2:1-12 हामी हेर्न सक्छौँ। धर्मशास्त्रको यस खण्डले प्रेरितहरू परमेश्वरद्वारा योग्य ठहराइएर सेवाको यस कामका निम्ति विश्वासयोग्य ठानेकाहरू, जसको अनुरोध झुट वा गलत भावले प्रेरित भएको होइन, जोहरू लोभ वा लालचले अभिप्रेरित भएका पनि होइनन् भन्ने हामीलाई बताउँदछ। तिनीहरू विनम्र हुन्छन्, तिनीहरू सन्तहरूलाई प्रेम गर्दछन्, तिनीहरू कडा परिश्रम गर्दछन् र धार्मिक, पवित्र र निष्कोट जीवन जिउँदछन् र सधैँ उत्साह र सल्लाह दिइरहन्छन्, ताकि परमेश्वरका जनहरू उहाँको इच्छामा बढ्दै जान सकुन्। ख्रीष्टले नियुक्त गर्नुभएको हरेक प्रेरितहरूलाई परमेश्वरले मण्डलीहरूमा पठाउनु भएको छ भन्ने तथ्यलाई हामीले धर्मशास्त्र सम्मत छ भनेर विश्वास गर्नुपर्दछ। म जस्तै प्रेरित मित्रहरूलाई म यी केही सल्लाह दिन चाहन्छु। हामीले महान भरोसा, अधिकार र विशेष अवसर पाएका छौँ। त्यस्तै हामीलाई ठूलो सामर्थ्य र स्वतन्त्रता पनि दिएको छ। यो स्वतन्त्रता जिम्मेवारीबाट पन्सिनका लागि दिएको होइन, तर संस्थागत र साम्प्रदायिक मण्डलीका बन्धनहरूबाट बाहिर आउनलाई दिएको हो। ख्रीष्टले हामीलाई सामर्थ्य र स्वतन्त्रता दिनुहुन्छ, तर याद गर्नुहोस्, उहाँले नै हाम्रो न्याय पनि गर्नुहुनेछ। हे प्रभु, के तपाई यो दृष्टान्त हामीलाई मात्र बताउनुहुन्छ कि सबैलाई बताउनुहुन्छ भन्ने पत्रुसका प्रश्नको जवाबमा उहाँले आफ्ना प्रेरितहरूलाई यी शिक्षा दिनुभयो। प्रत्येक जसलाई धेरै दिएको छ त्यसबाट धेरै मागिनेछ र हरेक जसलाई धेरै सुम्पिएको छ त्यसबाट अझ बढी लिइनेछ। लुकाको पुस्तक त्यसको 12 त्यसको 14 र 48 हामी हेर्न सक्छौँ। पावल जीवनमा आफूले पाएको बोलावटलाई निष्खोट राख्न हर तरहले सजग थिए। पहिलो कोरिन्थी 9:27 पनि हामी हेर्न सक्छौँ। यसो गर्नाले उनले आफ्ना चेलाहरूको हृदयको पनि सुरक्षा गर्न सके। प्रेरितीय सेवाको आफ्नो प्यारो छोरालाई उनले लेखे, तिमोथी, जे तिमीलाई सुम्पिएको छ त्यो सुरक्षित राख। भक्तिहीन गनगनहरू र खण्डनहरू जो झुटो ज्ञान हो तिनलाई परित्याग गर। यी कुराहरूका पछि लागेर कतिजना आफ्नो विश्वासको लक्ष्यबाट चुकेर गएका छन्। पहिलो तिमोथी 6:20 र 21 तिमोथीलाई लेखेको पत्रमा पावलले उनलाई फेरि याद दिलाएका थिए, अगाडि मैले निन्दा गरे, खेदो गरे र उहाँको अपमान गरे, तर मैले यो अजान र अविश्वासमा गरेको हुनाले मैले कृपा पाएँ। ख्रीष्ट येशूमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रा प्रभुको अनुग्रह प्रशस्त मात्रामा उर्लिआयो। दोस्रो तिमोथी 1:13 र 14 पनि हामी हेर्न सक्छौँ। मानिसहरूले हामीलाई ख्रीष्टका सेवक र परमेश्वरका रहस्यका भण्डारीहरूका रूपमा हेर्नु पर्दछ। पहिलो कोरिन्थी 4:1 भन्ने पावलको भनाइलाई उद्धृत गर्दै हामीले विश्वासयोग्यताको आफ्नो पाठ सुरु गरेका थियौँ। अब उनी लेख्दछन्, भण्डारेको जिम्मा पाएकाहरूले आफ्नो विश्वासयोग्यता प्रमाणित गर्नु पर्दछ। यस प्रश्नका बारेमा छलफल गर्नु आवश्यक भइसकेको छ, किनभने हालैका वर्षहरूमा व्यापारीहरूका प्रेरित भनिने सम्बोधनप्रति बढी नै चासो उत्पन्न भएका छन्। वर्तमानका केही प्रेरितीय अगमबाडी सम्बन्धी सभा सम्मेलनहरूमा कोही व्यापारी क्षेत्रहरूमा त कोही सरकारी क्षेत्रमा प्रेरित नियुक्त हुन्छन् भन्ने विषय उठ्ने गरेको छ। अब प्रेरितहरू पनि विभिन्न किसिमका हुन्छन् कि क्या हो भन्ने प्रश्नहरू जन्मन थालेको छ। यस प्रकारका व्यापारिक प्रेरितहरूको हृदय अर्कै कुराले अभिप्रेरित भएको हुन्छ कि अथवा यस्ता प्रेरितहरूको मुद्दा अर्कै खालको पो हुन्छ कि नयाँ करारका प्रेरितहरूभन्दा यिनको सेवा उत्साह आदि भिन्नै पो हुन्छ कि वा तिनीहरूभन्दा यिनीहरू मण्डलीका लागि बढी जोशिला वा फलवन्त पो हुन्छन् कि वा सबै प्रेरितहरू उस्तै हुन् आदि प्रश्नहरू प्राय अनुत्तरित छन्। कतिपय प्रेरितहरूले व्यापारीहरूलाई सम्झाउन सक्ने क्षमता राख्दछ। वित्त सम्बन्धी ख्रिस्टको ज्ञानमा तिनीहरूले अभिषेक पनि पाएका हुन्छन्। साधारणतया सबै प्रेरितहरूले व्यवस्थापकीय तथा अर्थ वित्त सम्बन्धी क्रिश्चियन ज्ञानको अभिषेक पाएका हुन्छन्, तर यस्तै क्षेत्रको सेवाको निम्ति विशेष अभिषेक पनि कोही कोहीले पाएका हुन्छन्। यस्तै एकजना प्रेरित मसँग छन्, तिनी मेरा मित्र हुन्। उनको कुरा यहाँ राख्न पाउँदा मलाई खुसी लागेको छ। डाक्टर सिमजेक चु मलेसियाको मालाकामा दन्त चिकित्सक थिए। यी भाइ र उनकी श्रीमती सिउ होङले आफ्नो व्यवसाय छोडेर अस्ट्रेलियाको ब्रिस्बेन जाने बोलावट पाए। यी भाइ बहिनी जोरदार र उद्धार विश्वासी थिए। सन् 1979 देखि यिनीहरू त्यस स्थानलाई आफ्नो केन्द्र बनाएर प्रभुको सेवा गरिरहेका छन्। म डाक्टर सिमलाई विशेष भाइ ठान्दछु। उनी ठूलो जिउका छन् र उनको आवाज वजनदार छ। प्रेमिलो हृदयका धनी उनी परमेश्वरको काम गर्न र उहाँको आवाज सुन्न साह्रै मन पराउँछन्। उनलाई देख्दा म सधैँ खुसी हुन्छु। टेलिफोनमा उनको बोली सुन्दा समेत मलाई आशिष महसुस हुन्छ। सभामा उनको उपदेश सुन्न पाउनु मेरो निम्ति आनन्दको कुरो हो। डाक्टर सिममा अर्थ वाणिज्य सम्बन्धी ठूलो अभिषेक छ। उनी बोलेको केही मिनट मात्र सुन्नुहोस्, तब उनमा अचम्मको वरदान भएको तपाईँ बुझ्नुहुनेछ। उनका नजिकका मित्रहरू सिङ्गापुर, मलेसिया तथा अस्ट्रेलियामा स्वदेशी तथा विदेशी कम्पनीहरूका अध्यक्ष तथा व्यावसायिकहरू छन्। त्यस्तै मलेसिया र अस्ट्रेलियामा पनि उनका साथीहरू छन् र यस्तै माथिल्लो व्यापारिक सभा सम्मेलनहरूमा उनी धेरैजसो भाषण गर्न निम्ताइन्छन् र उनी व्यापारी तथा उद्योगपतिहरूलाई तिनीहरूका व्यापार सम्बन्धमा प्रेरित सल्लाह र सुझाव दिन्छन्। एकतामा उनी एउटा मण्डलीमा बोल्न निम्त्याइएका थिए। त्यहाँ एउटा व्यापारीले आफू नयाँ व्यापार थाल्ने भन्दै सल्लाह माग्न उनलाई भेटे। आफूले पाउने आम्दानी परमेश्वरको राज्यमा खर्चने उनको विचार रहेछ। उनले बिउका रूपमा डाक्टर सिमको सेवकाईमा केही भेटी दिए। परिणाममा त्यस व्यक्तिले 2 हप्ताभित्रमा $180,000 मुनाफा कमाए। मण्डली भवनहरू निर्माणमा सहायता गर्न र पास्टरहरूका आर्थिक समस्या हल गर्न डाक्टर सिमलाई परमेश्वरले मलेसिया र सिङ्गापुरतिर लैजानु भएको छ। एकताका कुआलालम्पुरका एक पास्टरलाई आफ्नो मण्डली भवन पुनर्निर्माण गर्दाको ठूलो ऋण चुकाउनु पर्ने थियो। उनलाई $56,000 टड्कारो आवश्यकता थियो। उक्त रुपियाँ पाउने उपाय नदेखेर उनी निराश भएका थिए। डाक्टर सिमले तिनलाई कुनै एक सोमबार रातको एउटा सभा आयोजना गर्ने सल्लाह दिए। त्यस सभामा डाक्टर सिमले परमेश्वरको वचन बोले र मण्डलीको लागि भनेर विशेष भेटी उठाए। त्यस राति पास्टर निदाउन सकेनन्। उनी आँसुसहित परमेश्वरलाई धन्यवाद दिँदै बसे, किनभने तिनीहरूले त्यस रात $58,000 जम्मा गरेका थिए, जो चाहिएको भन्दा पनि $2,000 बढी थियो। भर्खरै डाक्टर सिम पेनाङमा भएको 2 दिने सभामा बोल्न निम्त्याएका थिए स्थानीय मण्डलीको पास्टरको निम्ति। भेटी संलग्न गर्नुपर्छ भनी परमेश्वरले डाक्टर सिमलाई प्रेरणा दिनुभयो। पछि सङ्कलित भेटी $19,000 भएछ। पछि त्यस मण्डलीकी पास्टरले भनिन्, तिनी $17,000 निम्ति प्रार्थना गरिरहेकी थिइन् र त्यो रकम मण्डली पुनर्निर्माण गर्न चाहिएको थियो। आफूलाई चाहिए भन्दा बढी रुपियाँहरू देखेर तिनीहरू हर्षविभोर भइन्। परमेश्वर आश्चर्य कर्मका परमेश्वर हुनुहुन्छ र आफ्नो वचनको पुष्टि गर्न उहाँ विभिन्न चिन्ह र चमत्कारहरू गर्नुहुन्छ। डाक्टर सिम र सिउ होङ आफै चाहिँ ख्रिस्टसँग विश्वासको ज्यादै चुनौतीपूर्ण जीवन जिउँदछन्। तिनीहरू आफ्ना हरेक आवश्यकताको निम्ति परमेश्वरमा विश्वास गर्दछन्। केही हप्ता लामो सेवा यात्रापछि डाक्टर सिम $22,000को भेटीसहित फर्केका थिए। उनले वचन मार्फत आफ्नो हृदय पोखेका थिए र थकित भएर घर फर्किएका थिए। जहाजबाट ओर्लने बित्तिकै उनी घर पुग्न हतारिए। चाँडै घर पुगेर उनी ओछ्यानमा गएर विश्राम लिन चाहन्थे। जसै उनले आफ्नो शिर सिरानीमा पुर्याए, परमेश्वरको वचन उनले प्रष्ट सुने। $50,000 रोप। हामी सायद यस्तो आज्ञा सुन्न चाहँदैनौँ। यति सुनिसकेपछि हातमा भएको रुपियाँबाट कुनै सन्तुष्टि आउँदैन थियो होला, तर डाक्टर सिम र होङ विश्वासमा जिउने मानिसहरू हुन्। उनले तत्कालै आफ्नो रुपियाँ दिन थाले। केही दिनभित्रैमा उनले $10,000 दिइसके। केही हप्तापछि मैले उनलाई भेट्दा उनले $35,000 सेवामा लगानी गरिसकेका रहेछन्। यो उनले पवित्र आत्माप्रतिको क्रमिक आज्ञाकारितामा गरेका थिए। डाक्टर सिम वित्तीय अनुग्रह प्राप्त गर्दछन् र परमेश्वरको यस अनुग्रहलाई अरूहरू समक्ष बाँड्दछन्। केही समय अघि उनी आफ्नो सेवाको निम्ति किनिएको जग्गा अघिल्तिरको सानो जमिन किन्न चाहन्थे। त्यसको मोल $320,000 राखिएको थियो। त्यति बेला उनीसँग केवल $450,000 मात्र थियो र त्यो पैसा उनी बैनाका रूपमा दिन चाहन्थे। तर परमेश्वरले उनलाई त्यो पैसा सेवामा लगाउन भन्नुभयो। उनले सो पैसा सेवा कार्यमा लगाए र अचम्म रीतिले त्यो जग्गाको मोल $280,000मा झर्यो। उनले त्यो जग्गा 6 महिनाभित्रैमा किन्न सके। उनको मण्डलीमै एकजना विधवा थिइन् जसलाई एउटा गाडीको एकदमै आवश्यकता थियो। डाक्टर सिमको नेतृत्वमुनि रहेकी तिनले विश्वासमा छर्ने र त्यसको फसल काट्ने सिद्धान्त बुझेकी र विश्वासमा हिँड्न सिकेकी थिइन्। एउटा नयाँ गाडी किन्नको निम्ति तिनले रुपियाँ जम्मा गरिरहेकी थिइन्। त्यति बेलासम्ममा तिनले $10,000 जम्मा गरिसकेकी थिइन्। एक दिनको आराधना सेवामा डाक्टर सिमले वचन प्रचार गरे। उनी मार्फत परमेश्वरले मण्डलीलाई तिम्रो अमूल्य बिउ रोप भन्नुभयो। तत्कालै बुझिन् तिनले आफ्नो $10,000 प्रभुको सेवामा रोप्नु नै थियो। आज्ञाकारितामा तिनले आफ्नो $10,000 रोपिन् अनि 2 हप्तामा तिनले एउटा नयाँ गाडी र साथमा $20,000 नगद पनि हात पारिन्। यसै वर्ष म उनको मण्डलीको सभामा बोल्न गएको थिएँ। 2 दिनसम्म मैले उनीसँग बातचित गर्दै र उनैको भान्सामा खाँदै बिताए। एक रात उनको घरको पाहुना कोठामा सुते। त्यस बखत सेवाको निम्ति मलाई पनि एउटा नयाँ गाडीको आवश्यकता थियो। मैले त्यसको लागि इन्तजाम पनि गरेको थिएँ। $35,000 पर्ने नयाँ गाडी म $25,000मा किन्ने पक्षमा थिएँ। डाक्टर सिमलाई छोडेर घर आउने दिन मैले त्यो गाडी ल्याउनु पर्ने थियो, तर मेरो सेवा कोषमा गाडी किन्नको लागि $1 पनि बाँकी थिएन। त्यसैले मैले ऋण लिने प्रबन्ध गर्नु थियो। मेरो लागि ऋण पनि स्वीकृत भएको थियो। डाक्टर सिमको घरमै हुँदा नै अचानक मलाई परमेश्वरले आर्थिक प्रावधानको निम्ति विश्वस्त हुने आश्वासन दिनुभयो। मलाई लाग्यो परमेश्वर मलाई ऋण नलिन र गाडीको लागि आवश्यक रुपियाँको चेक काट्न अनि त्यति रुपियाँको निम्ति उहाँमाथि विश्वास गर्न भनिरहनु भएको थियो। दोस्रो दिन मैले त्यसै गरेँ र अचम्म मेरो सेवाको कोषबाट कर्मचारीहरूले मलाई आवश्यक रुपियाँ निकासा गरिदिए। मलाई यो पुस्तक प्रकाशन गर्न पनि रुपियाँको आवश्यकता परेको थियो। एक रातको सभामा डाक्टर सिम जुरुक्क उठेर र घोषणा गरे, मेरो पुस्तक प्रकाशनका निम्ति परमेश्वरले उनलाई मेरो निम्ति $5,000 दिन भन्नुभयो। त्यसै क्षण उनी मेरो निम्ति भेटी उठाउन थाले र भेटीको रुपियाँको साथमा उनले आफ्नो तर्फबाट $5,000 पनि मलाई थपिदिए। वित्तीय क्षेत्रको ज्ञानसहितको अभिषेक पाएका प्रेरितहरू पनि हुन्छन् भन्ने प्रमाणित गर्न मैले निकै लामो समय लिए। अब हामीलाई थाहा भयो यस प्रकारका प्रेरितहरू पनि हुने रहेछन्। त्यसो भए के व्यापारीहरूका निम्ति नियुक्त भएका प्रेरितहरूले पनि त्यस्तै बोलावट, त्यस्तै जोश, त्यस्तै अभिषेक र त्यस्तै स्वभाव पाएका हुन्छन् जस्तो अन्य यस पुस्तकमा वर्णन गरिएका प्रेरितहरूले पाएका हुन्छन्? छोटकरीमा भन्नुपर्दा यस्ता प्रेरितहरूको स्वभाव पनि के अन्य प्रेरितहरू जस्तै हुन्छ? यसको जवाफ हो, हुन्छ।
र हुनुपर्छ। डाक्टर सिंहले अस्ट्रेलियामा आइकन नयाँ सेवा सुरु गर्ने बोलावट कसरी पाए भनेर मैले बयान गरेको छु। तर उनको सेवा कस्तो प्रकारको थियो? उनको सेवाको स्वभाव मण्डलीमा एकता ल्याउनु थियो। जब उनी बोल्छन्, उनी ख्रीष्टको मण्डली र प्रत्येक विश्वासीको परिपक्वताको खातिर बोल्छन्। यसर्थ सबै प्रकारका प्रेरितहरूको यही स्वभाव वा प्रकृति हुन्छ। प्रेरितहरूले जस्तोसुकै क्षेत्रको सेवाको बोलावट पाउन् वा जस्तोसुकै क्षेत्रमा अभिषेक प्राप्त किन नगरून्, तिनीहरूको एकमात्र उद्देश्य र चाहना ख्रीष्टको मण्डलीको एकता र सन्तहरूको परिपक्वता नै हुनुपर्दछ। कोही जातिहरूका निम्ति प्रेरित हुन्छन् भने कोही मानिसहरूका समुदायका निम्ति प्रेरित बनाइन्छन्। त्यस्तै कोही सहरहरूका त कोही क्षेत्र विशेषमा प्रेरितहरू ठहराइन्छन्। त्यसै गरी कोही गरिबहरूका निम्ति त कोही दलित तथा तल्ला जातिका प्रेरित पनि हुन्छन्। यस रीतले सबै तह र क्षेत्रका लागि परमेश्वरले प्रेरितहरू नियुक्त गर्नुहुन्छ। कोही आफू प्रेरित भएको दाबी गर्छ तर उसँग प्रेरित प्रेरणाले भरिएको हृदय छैन भने उसको दाबी प्रश्नयोग्य हुन्छ। केही विश्वासीहरू व्यवसायमा पोख्त होलान्, तिनीहरू व्यापार सम्बन्धमा राम्रा राम्रा सल्लाहहरू सुझाव पनि दिन सक्लान् र प्रभुको निम्ति थुप्रै रुपियाँ लगानी पनि गर्लान्। अन्य व्यवसाय र मण्डलीमा नेतृत्व पनि दिन सक्लान्। यति क्षमता र कौशलता हुँदाहुँदै पनि तिनीहरू प्रेरित नहुन सक्छन्। व्यापार, प्रशासन वा त्यस्तै विशेष क्षेत्रमा प्रेरित हुने बुलावट पाएकाहरूले चाहिँ वचनमा देखाइए झैँ प्रेरितको हृदय पाएका हुनुपर्दछ र तिनीहरूले ख्रीष्टको शरीरको एकता र विकासका लागि बोलावट पाएका हुनुपर्छ। यहाँ हामी प्रेरितहरूको स्तर निर्धारण गर्ने अर्को प्रमाण चिन्हको परिचय गराउँदछौँ। यसलाई हामी बेन्चमार्क भनौँ। बेन्चमार्क यस्तो एउटा स्तर हो जो खोजकर्ताले आफूले खोजेको वस्तुको कुनै सतहमा चिन्हद्वारा अंकित गर्दछ। सतहमा लगाइएका यस्ता चिन्हहरूद्वारा उसले आफ्नो खोजेको स्तर निर्धारण गर्दछ। बेन्चमार्कको अर्थ स्तर अर्थात् मूल्याङ्कनको आधार भन्ने लाग्दछ। बेन्चमार्कलाई हामी कुनै वस्तुको गुण नाप्ने स्तरको रूपमा प्रयोग गर्दछौँ। प्रेरितहरूको स्वभाव खोज्ने क्रममा यस अध्यायलाई हामीले थुप्रै स्तरहरू पत्ता लगायौँ। यिनै स्तरहरूको आधारमा हामी साँचो र झुटा प्रेरितहरूका बारेमा निर्णय गर्दछौँ। यिनै स्तरहरूका सहायताले हामी साँचो प्रेरितीय सेवाको सही मूल्याङ्कन गर्न सक्छौँ। प्रेरितहरूमा माथि उल्लेख भएका भन्दा अर्कै स्तरहरू हुँदैनन्, किनकि बाइबलले यिनैलाई साँचो प्रेरितहरूको स्वभावको रूपमा वर्णन गरेको छ। बाइबलले दिएको प्रकाशभन्दा बेग्लै गुण भएका प्रेरितहरू खोज्ने अनुमति हामीलाई छैन। अरू सेवा तथा गुणहरू राम्रा र सामर्थी छन् भन्दैमा मण्डलीमा प्रेरितको रूपमा ग्रहण गरिहाल्नु हुँदैन। यसकारण साँचो प्रेरितको र कस्तो हुनुपर्छ भन्नेमा हामी प्रष्ट हुनु पर्दछ। मण्डलीका प्रेरित र अगमवक्ताहरूलाई अहिलेसम्म ठूलो र महान अभिषेक दिइसकेको छैन भनी म सिकाउँदै आएको छु। विगत थुप्रै वर्षदेखि परमेश्वर मण्डलीलाई एउटा समयको निम्ति तयार पार्दै हुनुहुन्छ र प्रत्येक जातिका मण्डलीमा प्रेरित तथा अगमवक्ताहरू खडा गरिरहनु भएको छ। धेरैजनाले प्रेरितको रूपमा खुल्लम खुल्ला सेवकाई गरिरहेका छन् र अन्य धेरैजनाले मण्डलीमा आत्मिक सुरक्षा प्रदान गरिरहेका छन्। अन्त्यको युगको आगमनसँगै देखा परेको यो क्रम वास्तवमै आनन्ददायक छ। यसले मण्डलीलाई अन्त्यको निम्ति तयार हुन र नयाँ आशिषहरूका निम्ति नयाँ मशकहरू निर्माण गर्न सहयोग गरिरहेको छ। तथापि अझ ठूलो र विशिष्ट अभिषेक आउनै लागेको छ। अहिलेसम्म प्रेरित र अगमवक्ताहरूले आफ्नो बोलावट बमोजिमको काम त्यसको पूर्णतामा गर्न सकिरहेका छैनन्, किनकि अहिलेको समय अझै परिवर्तन, तालिम र संक्रमणकै अवस्थामा छ। वास्तवमा आगामी दिनहरूका निम्ति थुप्रै प्रेरितहरू अझै पनि तालिमकै अवस्थामा छन्। भर्खरै मैले क्विजन सिटी पास्टरल अभियानको महिने सभामा बोल्ने नियन्त्रण पाएको थिएँ। मैले आत्मिक सुरक्षा अर्थात् कवचको बारेमा प्रचार गर्दै प्रेरितहरू ख्रीष्ट येशूमा मण्डलीको आत्मिक कवच हुन् भन्ने सिकाए। येशू ख्रीष्टका पोसाकको उदाहरण दिँदै मैले आजको मण्डलीमा परमेश्वर प्रेरितहरूद्वारा आत्मिक कवच प्रदान गर्दै हुनुहुन्छ भन्ने सिकाए। येशूको क्रुसीकरण भएपछि सिपाहीहरूले उहाँको लबेदामा चिट्ठा लगाए, किनकि यो दामी पोसाक भएकोले तिनीहरूले त्यसलाई च्यात्न उचित ठानेनन्। येशूको लबेदा प्रधान पुजारीले लगाउने वस्त्र जस्तै थियो।
पहिलो प्रधान पुजारीको रूपमा हारूनले यस्तै लबेदा लगाएका थिए। यो लबेदा कपडाको एउटै टुक्रा हुनु पर्दथ्यो र यो नच्यातियोस् भनेर घाँटी वरिपरिका विशेष प्रकारले बनाइएको हुन्थ्यो। हाम्रा निम्ति प्रधान पुजारीको कर्तव्य पूरा गर्ने येशू प्रेरितको रूपमा पठाइनु भएको थियो। एक प्रेरितको नाताले उहाँले पुजारीको त्यो वस्त्र सांकेतिक रूपमा पहिरनु भएको थियो। उहाँको त्यो लबेदा शिरदेखि पाउसम्म कपडाको एउटै टुक्राबाट बनाइएको थियो। क्रुसीकरणपछि सिपाहीहरूले त्यसलाई नच्याती परमेश्वरको वचन पूरा गरे। हामी यसलाई नच्यातौँ। यूहन्ना 19:24 हामी हेर्न सक्दछौँ। येशू ख्रीष्टको शरीर अर्थात् मण्डलीको सुरक्षाको निम्ति ख्रीष्टको त्यही कपडाको आवश्यकता पर्दछ भन्ने आशयको सांकेतिक प्रचार गरे। मैले त्यस दिन एउटा यस्तो कपडा जो एकतामा माथिदेखि तलसम्म एउटै नासले परमेश्वरद्वारा सिलाइएको र विभाजित हुन नसक्ने र हो, यही प्रकारको आत्मिक सुरक्षा परमेश्वर वर्तमान प्रेरितहरूमा निर्माण गरिरहनु भएको छ। यसको भोलिपल्ट म एक्लै थिएँ। परमेश्वरले मेरो ध्यान खिच्नुभयो। उहाँले मलाई भन्नुभयो, तिम्रा लागि आज मसँग केही थोक छ। जब म उहाँको उपस्थितिमा बसेँ, उहाँले मलाई भजन सङ्ग्रह 133 पढ्ने प्रेरणा दिनुभयो। दाजुभाइहरू आपसमा एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ जो हारूनको दारीसम्म बगी आउँदछ, जो तिनका पोसाकहरूको कठालोसम्मै बगेर जान्छ। यो हर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यहाँ परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। भजन सङ्ग्रह 133 हामी हेर्न सक्छौँ। यो वचनले मलाई वर्षौंदेखि पढ्दै आएको थिएँ र म सम्झनाबाट पुरै भन्न सक्दथेँ, तर त्यस दिन मैले बुझ्ने गरी पहिले कहिले बुझेको थिइनँ। एकताको प्रतिफलको रूपमा आउने परमप्रभुको महान अभिषेक हारूनको पोसाकको कठालोसम्म बगेर आउने कुरा त मैले अहिले पो थाहा पाएँ। अनि मलाई ज्ञात भयो, यो वचन त येशू ख्रीष्टको मण्डलीको आत्मिक वचनको रूपमा लेखिएको रहेछ। यो खण्डमाथि जसै मैले मनन गरिरहेको थिएँ, परमेश्वरले मलाई भन्नुभयो, यस प्रकारको अभिषेक अब आउनै लागेको छ। यसो भन्दैमा हामी जो पहिलेदेखि प्रेरितीय सेवामा स्थापित भइसकेका छौँ, हामीले त्यस अभिषेकको हिस्सा सजिलै प्राप्त गर्दछौँ भन्ने होइन भन्ने म जान्दछु। आउन लागेको त्यस महान अभिषेकलाई हामी पाइहाल्छौँ नि भन्ने ठान्नु हाम्रो मूर्खता हुनेछ। यसर्थ उहाँको त्यस महान अभिषेकमा मलाई पनि सहभागी गराइदिनुहोस् भनी म परमेश्वरमा विनम्र अनुरोध गर्दछु। अन्त्यमा प्रेरितमा ख्रीष्टको हृदय हुनुपर्दछ। प्रेरितमा एउटा अविभाजित हृदय हुनुपर्दछ जुन येशूमा पूर्ण रूपमा समर्पित र आज्ञाकारी हुनुपर्दछ। यो हृदय अनुग्रहद्वारा प्रेरितमा स्थापित हुँदछ र ख्रीष्टद्वारा अधिकारमा लिएको हुन्छ र खडा हुन सक्नको लागि अनुग्रह दिएको हुन्छ। प्रेरितीय सेवाको अधिकारको रहस्य पनि यही हृदय हो। यस्तै प्रेरितमा एउटै प्रेम हुन्छ जो ख्रीष्टको प्रेम हो। प्रेरितमा संसारप्रतिको प्रेम अर्थात् धर्मको गन्ध भएको अपवित्र प्रेम हुँदैन। भजन लेखकको प्रार्थनामा यस्तो थियो, मलाई अविभाजित हृदय दिनुहोस् ताकि म तपाईको भय मान्न सकौँ। भजन सङ्ग्रह 86:11 साँचो प्रेरित परमेश्वरको भयमा जिउँदछ, उसमा शुद्ध हृदय हुन्छ जसले ख्रीष्टमा भरोसा राख्दछ र अरूलाई ख्रीष्टप्रति आकर्षित गर्दछ। त्यो हृदय ख्रीष्टमा समर्पित हुन्छ। ख्रीष्टमा समर्पित हुने यही अविभाजित हृदय नै प्रेरितको हृदय हो। वास्तवमा सबै विश्वासीहरूको हृदय यस्तै हुनुपर्ने हो, किनकि सम्पूर्ण मण्डली नै प्रेरितीय गुणको हुन गइरहेको छ। आमेन। परमेश्वरले तपाईलाई प्रशस्त आशिष र अनुग्रह गर्नुभएको होस् जसले तपाईले यो वचनलाई सुन्नुभएको छ। म विश्वास गर्दछु, म तपाईको निम्ति प्रार्थना गर्दछु, तपाईलाई परमेश्वरले एउटा स्थानदेखि अर्को स्थानमा लिएर जानुभएको छ। हवस् त, यहाँहरूसँग म बिदा चाहन्छु। फेरि अर्को रेकर्डिङमा यहाँहरूसँग।